हो।
यो त रियल हो, रियल। के उड्यार। ढाक्न ढुक्क घाम्न हुर्या हुर्या गर्छौ। बगल ल्याएको। किन? जुत्ता नानी देऊ त जुत्ता।
यो हनान गर न।
ओइ, बाहिर। स्याबास।
यता हेर न, यता हेर साथीहरू।
ल ल ल ल, जसले धेरै हान्छ उसलाई एउटा चक्लेटको व्यवस्था पनि छ है, ल।
यहाँ त पछि आइपुग्ने पनि हुन्छ धेरै पछि।
डिजे ल्याउन, डिजे बजाउनु। बसन्त अलिक कता? हजुर, कहाँ थियो, कहाँ थियो?
कसैसँग चाबी साबी छैन।
त्यो काट्या
दुईवटा हाल्ने यो
यो ढल्यो त्यसलाई यसलाई समात्ने केही रेडी गर्नु पऱ्यो यार।
झ्याउ
अहिले तात्यो पनि छैन कति हुन्छ। माथिबाट उतार्नु भयो भने
यो त कालो भइगयो। यो हाल्छु ल।
ल प्याज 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 गार्लिक केही ल्याइएन।
काट्ने केही नै हुन्छ क्या।
मजाले ल्याइराखेपछि माथि नराख्नु पऱ्यो
चिउरा त लास्टै कालो भयो यार। ओ त्यो बाहिर खाला फाल्ने
नेपाली खै
हात चुक्का हात कसको छ?
हाम्रो छिराउनु के हो त्यो
जी बेसार जम्मा हालिदेऊ पुरै हाल्नु।
माल
बेसार जम्मै नहाल्नु है, उता लाग्छ। थोरै हाल्नु।
अब त्यसलाई अलिकति व्यवस्था होइन, ठिक यता बसिहाल्छ होइन बस।
यो अलिक बसाल्नु पर्छ यो के यो यसले उठाएको यो गर्नु पकेको भएन कारण
प्लास्टिक
बाहिरबाट सब हालिदिने त
पाइने
अर्को हुन्छ
त्यो त सेको बनाउने र त
अँ
गएर घरमा त घरमा खाली खाना खानु।
धेरै आइटम हालेर पकाउँदा पनि मिठो नआउने, जङ्गलमा फेरि त्यो मिठै हुन्छ।
चिउरा कति ल्याएको? भुसा चिउरा कति छ? त्यो त हाम्रो हामीले हाल्नुपर्ने के भन्छ भने
खायो।
यो हिउँ हाल्ने हुन्छ है यहाँ गएर, यो हिउँ हालिकनै पकाउने हुन्छ। यस्तोमा हिउँ त छ है। दाउरा खाली गर्ने हुँदैन।
नपाइदिनु
मजै आउला जस्तो छ दाइ।
क्या गर्छौँ यो त यार, देखि लिएर हाल्नु पो हुँदैन त्यहाँ।
वरिपरिबाट अलिअलि तान्ने होइन।
अलिक भेट त कोही न दाइ दिएन अझै भेट।
म आउँछु त्यहाँ, मलाई चाहिँ ब्याकअप चाहियो।
ए
हुन्छ बाबु, हुन्छ, राति आएँ म त।
म त माथि
होइन, त्यो त्यस्तो भन्दा अब बुकिङ गर्नुहुन्छ क्या?
भोलि किन तोताउँ है, भोलि केला
पुरै झोलासम्म त हिउँमा पल्टिएर बसेर चाकीभरि पुरै पानी पानी
प्वाक प्वाक परेको हुन्छ।
अघि परेको
अघि पछि पर्छ त खेतै पनि रहेछ।
सबभन्दा मेन कुरो
मिलिया याम
उभा बल्दैन, यता उद्यारो हुन्छ।
उदाहरण।
घाम लाग्ने ठाउँ चाहिँ यही बल्छ क्या।
जानु त्यहाँ कहाँ घारी बारी
एक बाजार जाने भएछ उद्यारो यहीँमा ठमेल जान्छ यिनी।
जा अलोने अनि पाउनु।